भारतको उत्तर प्रदेश र बिहार क्षेत्रमा न्यून चापीय क्षेत्रको विकास तथा देशको पूर्वी क्षेत्रमा प्रवेश गरेको बंगालको खाडीको जलबाष्पयुक्त हावा र पश्चिमी क्षेत्रमा पश्चिमी वायुको प्रभावले नेपालको मौसम प्रभावित बनेको छ, जसका कारण केही दिन यता मुलुकका विभिन्न भागमा बदली र वर्षा भइरहेको छ। मध्य र पूर्वी भेगमा बदलिरहेको मौसम वायुको प्रभावले बिस्तारै पहाडी भेगमा वर्षा हुन थालेको छ। एक सातादेखि सुरु भएको मौसमी प्रणालीमा आगामी बुधबारबाट क्रमिक सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रि–मनसुन एक्टिभिटिज चाहिँ अलिकति सक्रिय भएको अवस्था हो। अब त्यस्तो ठुलो खालको वर्षा नभए पनि छिटपुट वर्षाहरू हुने, अलिकति चाहिँ बादलहरू पर्ने, चट्याङहरू पर्ने चाहिँ भइरहेको छ यो मनसुन सुरु नहुँदासम्म। अब मनसुन सुरु भनेको नेपालमा चाहिँ विशेष गरेर जुन 10 बाट हुने गर्दछ, तर नर्मल त्यो एउटा चाहिँ औसत डेट चाहिँ त्यसलाई मानिन्छ। तर यद्यपि ठ्याक्क जुन 10 तारिकमा चाहिँ मनसुन सुरु हुन्छ भन्ने छैन, केही ढिला पनि हुने गर्दछ कहिलेकाहीँ र कहिलेकाहीँ एक दुई दिन छिटो पनि हुन्छ। यसपालिको अहिलेसम्मको हेर्दाखेरि चाहिँ केही चाहिँ ढिला हुने जस्तो देखिएको छ 2-4 दिन।
प्रि–मनसुनको समयमा कतै पानी पर्ने र कतै सुक्खा रहने हुन्छ। विशेष गरी नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बरमा मनसुन सुरु हुने र मार्च, अप्रिल, मेमा प्रि–मनसुन प्रणाली विकास हुने गरेको छ। यो वर्ष प्रि–मनसुन केही ढिला सुरु भएकाले मनसुन केही ढिला धकेलिने महाशाखाले पूर्वानुमान गरेको छ। प्रि–मनसुनको समयमा दिनभरि घाम लागे पनि बेलुकी पख एक्कासी हावाहुरी चल्ने, चट्याङ र पानी पर्ने गरेको छ। यसले सर्वसाधारणको दैनिकी प्रभावित तुल्याएको छ।
एकदम अप्ठ्यारो भइरहेछ। त्यहाँमाथि अब काभ्रेमा त हिजो बेलुका एक्कासी हिजो र अस्ति दुई दिन असिना पानी आएर सबै चाहिने खेतहरू बगाउने, खेतहरू बिउहरू पुर्ने, त्यस्तो त्यस्तो ऊ भइरहेछ, अप्ठ्यारो भइरहेछ।
यहाँको मौसमले गर्दा चाहिँ अब एकदम अनप्रिडिक्टिभ भयो। त्यो हुँदा चाहिँ हामीलाई समय के भने बिहान चाहिँ जाडो हुन्छ, के हुन्छ दिउँसो चिसो हुन्छ। अनि टेम्परेचर परिवर्तनको कारणले चाहिँ रुगाखोकी लाग्ने ओर्ने चाहिँ हुने समस्याहरू चाहिँ हुन्छ।
बेलुका घर पुग्न गाह्रो छ होइन, गाडी पाउन गाह्रो छ, बास बस्ने ठाउँमा पुगिन्न आउँदाखेरि। समस्या मौसमको कारणले त एकदम दुःख छ हामीलाई।
मौसम पूर्वानुमान महाशाखाका अनुसार केही दिन यता पश्चिम तराईमा झण्डै एक महिनादेखि खडेरी परेको छ। पश्चिम नेपालको तापक्रम पनि केही दिन यता बढेको छ, तर पनि यो नियमित प्रक्रिया रहेकाले कुनै पनि बेला परिवर्तन हुन सक्ने मौसमप्रति सचेत रहन मौसमविदहरूले सुझाव दिएका छन्। नियमित जस्तै पानी परेकाले यो वर्ष काठमाडौँ उपत्यकाको तापक्रम 32.7 डिग्री सेन्टिग्रेड भन्दा माथि पुगेन। यो तापक्रम केही दिनमै ओह्रालो लागेर अहिले 20 देखि 22 डिग्रीकै हाराहारीमा कायम छ। उता पर्याप्त वर्षा नभएकाले पश्चिम नेपालको धनगढीमा तापक्रम बढेर 43 डिग्रीसम्म पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।